कास्कीमै गर्दा के फरक पर्थ्यो? अब कास्कीमा चाहिँ जति पनि विकास योजना लाने त्यो अर्को नाममा लाने, अनि ताप्लेजुङमा चाहिँ उहाँलाई किन जोड्ने? उहाँको चाहिँ त्यहाँ दुर्घटना भएर चाहिँ देहान्त उहाँ भयो त्यो ठाउँमा।
हजुर।
उहाँको नाममा मैले अघि पनि भने हस्पिटल बनाए भयो, कुनै पार्क बनाए भयो, जहाँ चाहिँ दुर्घटना भएको छ त्यो ठाउँमा 28,000बाट अहिले चाहिँ 52-53 हजार जब नै डबल भइसक्यो। अब एक नेपालीले बोक्नुपर्ने त्याग्नुपर्ने विदेशी ऋण।
युवा राजनीतिकर्मी दिनेश लिङ्देनज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सरकारले भर्खरै मात्र बजेट ल्याएको छ आर्थिक वर्ष 2078-79 सालको, र त्यो बजेटमा खास गरिकन पूर्वी नेपालको पहाडी जिल्ला ताप्लेजुङमा भएको एयरपोर्ट जो चाहिँ धेरै पहिलादेखि नै त्यहाँ छ, सुकेटार एयरपोर्ट भनेर चिनिन्छ, त्यो एयरपोर्टको नाम चाहिँ रविन्द्र अधिकारी जो चाहिँ पर्यटन मन्त्री थिए, उहाँको चाहिँ प्लेन क्र्यास हुँदाखेरि ताप्लेजुङ जिल्लामा नै चाहिँ उहाँको चाहिँ निधन भएको थियो। उहाँको नाममा त्यो विमानस्थललाई नामाकरण गर्ने भनिसकेपछि अहिले जुन विरोध विवाद होइन भइराखेको अवस्था छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब त्यो विवादास्पद चाहिँ किन भयो भने अब बजेट पनि विवादास्पद नै छ। अब त्यो कार्यक्रम, त्यो योजना, त्यो तयारी सरकारको त्यो पनि विवाद त हुने नै भयो। किनभने अब वर्षौँदेखि हामीले जान्दादेखि, हामीले बुझेदेखि, भनौँ न वर्षौँ पहिलेदेखि चाहिँ त्यो सुकेटार भनेर चिनिएको, त्यसको चाहिँ आफ्नै अस्तित्व, आफ्नै पहिचान त्यो क्षेत्र भूगोलको चाहिँ त्यो ठाउँमा रहेको छ।
हजुर।
ताप्लेजुङवासी र त्यस आसपासमा रहेका सबै चाहिँ जनताले चाहिँ सुकेटार भनेर चिनेको र देश विदेशबाट पनि चाहिँ चिनिएको त्यो ठाउँ, त्यो स्थल, त्यो विमानस्थल अब अचानक अहिलेको अहिले त्यसलाई चाहिँ नाम परिवर्तन गर्नुपर्छ भन्ने जुन सरकारको चाहिँ योजना कार्यक्रम अन्तर्गत पर्यो, त्यो त विवाद त हुने नै भयो नि त। भइराखेको चिजलाई, भइराखेको चाहिँ एउटा अस्तित्वलाई मेटाउनु खोज्नु भनेको त त्यो चाहिँ राम्रो होइन। अब रविन्द्र अधिकारी जो चाहिँ प्लेन क्र्यास भएर त्यहाँ दिवंगत हुनुभयो, उहाँलाई चाहिँ अपमान गरे जस्तो हुन्छ, यो विवाद भयो अब यसको विरोध गर्दाखेरि। तर उहाँलाई सम्मान गर्दै, उहाँलाई चाहिँ सम्झना गर्दै, उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै, श्रद्धासुमन अर्पण गर्दै हामीले भन्ने के हो भने सुकेटार सुकेटार नै हुनुपर्छ। त्यो आफ्नै अस्तित्व छ, आफ्नै त्यो चाहिँ आफ्नो ठाउँमा छ, आफैले त्यसको चाहिँ एउटा इतिहास बोकेको छ, त्यो ठाउँको, त्यो क्षेत्रको, त्यहाँको जनताको मर्म भावना बोकेको छ। त्यसलाई अहिलेको सरकारले किन नबुझेको? त्यसले गर्दाखेरि हाम्रो पनि, हामी सबैको, सबै नेपालीको अनुरोध के हो भने रविन्द्र अधिकारीको नाममा, उहाँको सम्झनामा केही बनाउनु छ भने ठिक छ, जहाँ क्र्यास भयो त्यहाँनिर चाहिँ एउटा निकुञ्ज बनाउँदा भयो, त्यो तयारी पनि चाहिँ हुन्छ, त्यो ठाउँ, त्यो स्पेस पनि दिएको छ त्यहाँ, त्यहाँका जनताले भनेका छन्। त्यस्तै ताप्लेजुङमा कुनै हस्पिटल बनाए पनि त भयो नि, होइन? त्यही विमानस्थल भइराखेकोलाई चाहिँ किन त्यसो गर्ने त? अब यो एउटा चाहिँ यसमा यो सवाल आइहाल्यो। यसमा भन्नुपर्दा चाहिँ के हो भने अहिलेको सरकार, विशेष गरी अब प्रधानमन्त्री केपी ओली चाहिँ अलि धूर्त पनि छन्, अलि बठ्याइ पनि गर्छन्।
हजुर।
अब यहाँ दुईटा कुरा आउँछ। एउटा चाहिँ त्यहाँ त्यो बजेट, अब त्यही नामाकरण सहितको बजेट त्यहाँ पुर्याउने र आफ्ना नजिकका कार्यकर्ताहरूलाई अथवा चाहिँ नजिकका मान्छेहरूलाई चाहिँ ठेकापट्टा, अब त्यही अनुसारको चाहिँ त्यो बजेट विनियोजन बाट अर्थतन्त्रलाई चाहिँ ताप्लेजुङ पुर्याउने, विशेष गरी आफ्ना पक्षका मान्छेहरूमा एउटा रह्यो। अर्को चाहिँ के भने रविन्द्र अधिकारीलाई बाँचिन्ज्याल पनि विवादास्पद स्थानमा पुर्याए प्रधानमन्त्रीले, मरेपछि पनि चाहिँ उहाँको आत्मालाई शान्ति नपाउने चाहिँ एउटा वातावरण बनाए कि खलबल्याए। बनाउने नै हो भने अब सुकेटारलाई त्यो चाहिँ नि बनाउनै पर्छ, नाम परिवर्तन गर्नुपर्छ भन्ने आयो, त्यहाँको स्थानीय स्तरबाट आयो, त्यहाँका चाहिँ जनसमुदायबाट आयो, त्यहाँका राजनीतिकर्मी नागरिक समाजका अगुवाहरूबाट आयो भने पनि मलाई जहाँसम्म मन लाग्छ सुकेटारलाई परिवर्तन गरिहाल्नु पर्यो भने पनि कि फक्ताङलुङ हुन्छ कि मुकुमलुङ हुन्छ, त्यो बनाउनु पर्छ भन्ने हाम्रो पनि माग रहन्छ।
हजुर।
किनभने हामी त्यो नजिकका नागरिक हौँ, त्यो नजिकका जनता हौँ र त्यहाँका जनताले पनि त्यही भन्नेवाला छन्। त्यसले गर्दाखेरि अब सरसर्ती भन्नुपर्दाखेरि यो बजेट सँगसँगै यो रविन्द्र अधिकारीको नाममा चाहिँ सुकेटारलाई चाहिँ त्यो विमान बनाउने, विमानस्थल बनाउने जुन अहिलेको सरकारको तयारी योजना अन्तर्गत परेको छ, यो अस्वीकार्य छ, स्वीकार्य छैन र विवादास्पद नै छ। यसलाई चाहिँ पुनरावलोकन अथवा चाहिँ यसलाई पुनः त्यो सुकेटार नै हुनुपर्छ भनेर सरकारले सम्बोधन गर्नुपर्छ र बजेट लानुपर्छ। त्यसरी मरिसकेको मान्छेलाई यति साह्रो विवादमा किन ल्याइदिएका हुन्?
होइन? जहाँसम्म मेरो शङ्का यही दुईटा हो। र अब योगदानका कुराहरू त ठिक छ, उनी एउटा चाहिँ एउटा राजनीति, एउटा त्यागबाट आएका युवा नेता थिए, मन्त्री भए होइन, देश र जनताका लागि उनीले पनि एउटा सेक्रिफाई गरेर आएका चाहिँ लिडर हुन्, जुनसुकै पार्टीका भए पनि देशका एउटा लिडर, युवा लिडर थिए। त्यसले गर्दाखेरि उनको योगदान ताप्लेजुङमा त रहेन होला, तर सम्पूर्ण देशको लागि योगदान रहेको थियो, त्यो मान्छु, हामीले सबैले मान्नु पनि पर्छ। तर हामी के भन्छौँ भने, के निवेदन पनि गर्छौँ भने सरकारलाई, यदि रविन्द्र अधिकारीको नाममा उहाँको स्मृतिमा केही गर्नु छ भने उहाँकै जिल्लामा गरे पनि भयो नि त, छ त। विशेष गरी त्यहाँका जनताहरूलाई अझ साँच्चै नै जनताको भावनालाई कदर गर्ने, उहाँसँग नजिक रहेका नेता कार्यकर्ताहरूको भावनालाई कदर गर्ने त्यो खालका चाहिँ क्रियाकलाप गतिविधिहरू ल्याउनुपर्छ सरकारले भने त्यहीँ चाहिँ कास्कीमै गर्दा के फरक पर्थ्यो? अब कास्कीमा चाहिँ जति पनि विकास योजना लाने त्यो अर्को नाममा लाने, अनि ताप्लेजुङमा चाहिँ उहाँलाई किन जोड्ने? ठिक छ, उहाँको चाहिँ त्यहाँ मृत्यु भयो, उहाँको चाहिँ त्यहाँ दुर्घटना भएर चाहिँ देहान्त उहाँ भयो त्यो ठाउँमा, उहाँको नाममा मैले अघि पनि भने हस्पिटल बनाए भयो, कुनै पार्क बनाए भयो, जहाँ चाहिँ दुर्घटना भएको छ त्यो ठाउँमा पाथिभरा चाहिँ मुकुमलुङ हामी भन्छौँ, त्यहाँको बाटोहरू चाहिँ अब त्यहाँ उनकै नाममा चाहिँ अझ विस्तार गरी स्तरोन्नति गरे भयो होइन, पार्टी पौवाहरू बनाइदिए भयो, त्यहाँ हरेक कुराहरू गर्नुपर्ने छ नि त होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यो विवादमा ल्याउने अनि विवादमा ल्याइसकेपछि अब अहिले त विवादास्पद काम मात्रै गर्छ नि त यो सरकारले त होइन, बजेटदेखि लिएर हरेक कुरा जति उसको चाहिँ यो सरकारको कदमहरू छन् सबै विवादास्पद छन्। त्यसले गर्दाखेरि यो पनि विवादास्पद भयो। तर यो नगरे हुन्थ्यो कि एउटा मरिसकेको व्यक्तिलाई किन यो विवादमा मुछिराखेका हुन् यो सरकारले, यो प्रधानमन्त्रीले किन यस्तो गरिराखेका छन्? हामी पनि एउटा चाहिँ सशङ्कित छौँ, तर यो हुन हामी दिँदैनौँ।
ताप्लेजुङको जुन विमानस्थल छ त्यसलाई सुकेटार विमानस्थल भनेर पनि चिनिन्छ। त्यसलाई चाहिँ रविन्द्र अधिकारीको नाममा नामाकरण गर्नको लागि कुनै पनि हालतमा नदिने भन्ने कुरा त त्यहाँका स्थानीय राजनीतिक दलहरू इभन चाहिँ त्यो क्षेत्रबाट चाहिँ प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो, पूर्व पर्यटन मन्त्री नै हुनुहुन्थ्यो रविन्द्र अधिकारीको चाहिँ सक्सेसरको रूपमा आउनुभएका होइन, योगेश भट्टराईजीले पनि यसमा चाहिँ बहस गर्नु पर्थ्यो भनेर उहाँले पनि एक किसिमको विरोध जनाइराख्नु भएको छ।
हो,
सबै त्यहाँका चाहिँ सरोकारवालाहरू त्यो क्षेत्रबाट बिलोङ गर्नेहरूले चाहिँ यो कुराको विरोध गरेका छन् होइन।
गरेका छन्, हो गरेका छन्
भनेपछि यो विरोध अत्यन्त धेरै भइराखेको अवस्था छ। तर यहाँ एउटा प्रश्न चाहिँ उठ्छ क्या, एउटा चाहिँ रविन्द्र अधिकारीजीको ताप्लेजुङसित ठ्याक्कै उहाँको त्यो एउटा प्लेन क्रासदेखि अरू नाता पनि छैन, तर यो कुरा बजेटमा किन आयो, कसले ल्यायो भन्ने एउटा प्रश्न चाहिँ उठ्छ कि उठ्दैन?
एकदमै। प्रश्न त सबैले, हामीले व्यक्ति व्यक्तिले त्यहाँका ताप्लेजुङ
किनभने अहिले अब यो कुरा आइसकेपछि कसैले पनि सबैले विरोध गरिरहेका छन्। तपाईँ योगेश भट्टराईको कुरा गर्नुहोस्, त्यहाँका स्थानीय चाहिँ नेकपा एमालेकै चाहिँ प्रदेश सभामा चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूदेखि लिएर नगरपालिका जहाँ पनि चाहिँ एमालेकै चाहिँ अब भनौँ न प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू सबैले विरोध गर्नुभएको अवस्था छ नि त।
सबै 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 हो, त्यही त विरोध हो। त्यही अब त्यहाँ स्थानीय स्तरका नेता कार्यकर्ता अब उनकै समर्थकहरूले पनि अब त्यो चाहिँ नि विरोध त गरेकै छन्, गर्नु पनि पर्छ। अब उहाँहरू चाहिँ सामूहिक रूपमा चाहिँ होइन जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र पनि पठाइसकेको छ होला, मलाई जहाँसम्म लाग्छ, मैले बुझे सुने अनुसार। त्यसले गर्दाखेरि अब त्यहाँको चाहिँ मैले अघि पनि भने स्थानीय स्तरका नेता कार्यकर्ता, नागरिक समाजका अगुवा जो छन्, विभिन्न व्यक्तित्वहरू र जनताहरूले चाहिँ के भने रविन्द्र अधिकारीको नाममा होइन, सुकेटार सुकेटार नै हुनुपर्छ होइन, र रविन्द्र अधिकारीको नाममा कुनै पनि अन्य योजना कार्यक्रम ल्याए हुन्छ, त्यो नै माग हो उहाँहरूको, र हाम्रो पनि हामी सबैको नै त्यही नै हो, विवादास्पद त्यो स्थिति नबनोस् भन्ने नै हो र गर्नु पनि हुन्न। र तपाईँले भने जस्तो अब उहाँ जीवित रहँदा, मन्त्री हुँदा या हिजोको दिनमा चाहिँ अब त्यो नेतृत्व गर्दै गर्दा रविन्द्र अधिकारीले ताप्लेजुङसँग सम्बन्ध त्यति थिएन नै, देशसँग त रहने नै भयो एउटा लिडर देशका, तर ताप्लेजुङको उनी प्रतिनिधि पनि थिएनन्, लिडर पनि थिएनन् त्यहाँका जनताको, त्यसले गर्दाखेरि त्यो पनि छैन। तर त्यसो भनेर उहाँलाई फेरि हामीले नकार्ने, हामीले चाहिँ अब उहाँलाई चाहिँ प्रवाह नगर्ने भन्ने कुरो त हुन्न। र देशको मन्त्री त्यसरी त्यहाँ चाहिँ प्लेन क्र्यास भएर चाहिँ हेलिकप्टर क्र्यास भएर बित्नुभयो होइन, त्योमा त्यो आफ्नै खालको मर्म भावना छ, कदर सम्मान गर्नुपर्छ होइन, त्यो पाटोमा रहेर भन्नुपर्दाखेरि। र अब अघि मैले दोस्रो दुईटा कारण भने, अब तेस्रो कारण भनेको चाहिँ अब चाहिँ योगेश भट्टराईलाई त्यस पछाडि जो चाहिँ पर्यटन मन्त्री हुनुभयो त्यहाँको प्रतिनिधि होइन, योगेश भट्टराईलाई पनि ओझेलमा पार्न या विवादमा पार्न केही त्यो अलिकति चाहिँ त्यो तयारीका साथ पनि यो गरिएको हो कि भन्ने पनि कतिको आङ्कलन छ। हामीले पनि यो पनि आङ्कलन गरेका छौँ एउटा चाहिँ, र जोडिन्छ योगेश भट्टराईसँग पनि है। उहाँले पनि अब यसको विषयमा चाहिँ यो हुनु हुँदैन भनेर चाहिँ आवाज दिइराख्नु भएछ, विरोध गरिराख्नु भएछ, आफ्नो मतहरू प्रकट गरिराख्नु भएको छ मिडियाहरूमा, आफ्नो चाहिँ अब सामाजिक सञ्जालहरूमा। त्यसले गर्दाखेरि अब तेस्रो पोइन्ट भनेको चाहिँ त्यो पनि हो, योगेश भट्टराईलाई पनि उहाँले त्यो चाहिँ टार्गेट गर्नुभएको हो, उहाँलाई कसरी हुन्छ त्यहाँ नि अब ओझेलमा पार्ने विवाद
भनेपछि यो योजना ठ्याक्कै प्रधानमन्त्रीज्यूबाट नै चाहिँ अगाडि बढेको भन्ने हो।
एकदमै हो। अब प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई अब त्यहाँका नजिकका अब ताप्लेजुङ तेह्रथुमका चाहिँ उहाँका निकट कार्यकर्ता नेताहरूको पनि अब सबैको होइन, जो उहाँसँग नजिक हुनुहुन्छ उहाँहरूको पनि एउटा चाहिँ त्यो एउटा उपाय, एउटा चाहिँ सल्लाह अनुसार नै हो कि जस्तो लाग्छ। अब त्यो केही महिना अगाडि, एक वर्ष भनौँ न, त्यो चाहिँ नि उहाँ अब बोर्डरमै गएर पनि चाहिँ त्यहाँ उद्घाटन कार्यक्रममा एउटा लाइभ कार्यक्रम पनि गर्नुभयो प्रधानमन्त्रीज्यूले। त्यसले गर्दा ताप्लेजुङलाई चाहिँ उहाँले एउटा फोकस चाहिँ गर्नुभएको छ, केन्द्रमा राखेर चाहिँ विभिन्न कार्यक्रम त गरिराख्नु भएको छ। त्यसको कारण के हो भने उहाँ एउटा कुरो ताप्लेजुङमा उहाँको मत अथवा उहाँको समर्थक कमी छन्, कमजोर हुनुहुन्छ, त्यसलाई चाहिँ नि मजबुत बनाउन पनि हो एउटा। अर्को कुरो चाहिँ नि जे छ त्यसलाई चाहिँ बिगारेर अब चाहिँ विवादित तरिकाले अगाडि बढ्ने उहाँको तौर तरिका त छँदैछ। त्यसले गर्दाखेरि अब त्यसमा चाहिँ योगेश भट्टराई लगायत अब त्यहाँका केही अब नेतृत्व त्यहाँको राजनीतिक स्थितिलाई भत्ताभङ्ग बनाएर स्थिति अलिकति अप्ठ्यारो बनाएर अनि आफूले त्यहाँनिर चाहिँ नि ट्याकल गर्ने अनि एउटा आफ्नो अनुकूलतामा केही चाहिँ स्थिति वातावरण तयार गर्ने त्यो तयारी त उहाँको होला। अब सोच चाहिँ त्यसरी केही गर्नु उहाँहरूले बनाउनु भएको होला त्यो सोच चाहिँ
हजुर लिङ्गदेनज्यू, यो जस्तो सरकारले नयाँ बजेट ल्यायो अध्यादेश मार्फत होइन, यो पछाडि अर्को एउटा बहस के पनि छेडियो भनेदेखि सरकारले चाहिँ मतदातालाई आकर्षित गर्नको लागि पपुलर चाहिँ कार्यक्रमहरू लिएर आएको हो, भलै त्यो कार्यान्वयनका पक्षहरूमा त्यसमा चाहिँ यथेष्ट प्रश्नहरू पनि हुन सक्लान् भनेर अर्थविदहरूले पनि प्रश्न चाहिँ त्यहाँ उठाएको अवस्था नै हो।
हो।
अब यो बिचमा 3 वर्षे ओलीजीको कार्यकालमा पनि वैदेशिक ऋणले जसरी चाहिँ हाम्रो चाहिँ प्रत्येक नेपालीको टाउकोमा अतिरिक्त भार थपिएको कुरा पनि यो सँगै जोडेर चर्चामा आएको छ नि होइन?
हो हो। अब यो यस्तो छ, अब बजेट भनेको चाहिँ यही बजेट ल्याउनको निमित्त नै यत्रो प्रपञ्च हैन, संसद चाहिँ विघटनदेखि लिएर भङ्गदेखि लिएर यहाँसम्म आउने विभिन्न जोग गरे राजनीति हरकत ओलीले हैन, त्यो आफैमा अब विवादित छ, त्यो जनताको हितमा छैन, अनुकूलमा छैन, प्रतिकूलमा छ। त्यो सँगसँगै अब यो बजेटको त झन् के कुरा गर्ने, ऋण लिएर ऋण दिने के, त्यो पनि राम्रो हो। बजेटमा त के हुनुपर्छ भने स्वरोजगार हैन, अब चाहिँ व्यवसाय चाहिँ अब चाहिँ देश विदेशका चाहिँ अब कम्पनीहरू चाहिँ अब स्थापना, अनि चाहिँ विशेष गरी युवाहरूलाई चाहिँ स्वरोजगार चाहिँ कसरी त्यो स्थान बनाउन सकिन्छ, कसरी रोजगार दिलाउन सकिन्छ, त्यो भयो। अनि अब शिक्षाहरूमा भयो, अब शिक्षा चाहिँ एउटा व्यवसायमुखी सिपमूलक शिक्षाहरूको चाहिँ तयारी हुनु पर्यो, त्यस्तो पो हुनुपर्छ त। अब ऋण विदेशबाट ल्याएको छ अनि ऋण चाहिँ जनतालाई दिने, विशेष गरी विद्यार्थीहरूलाई युवाहरूलाई भनेको छ ल्यापटप किन्नको निमित्त भनौँ न, अन्य अन्य परियोजनाको निमित्त ऋण सर्टिफिकेट धरौटी राखेर चाहिँ ऋण लिनुपर्ने, त्यो पनि चाहिँ योजना राम्रो भनेर गर्व गर्नु चाहिँ भनेको त्यो सोचाइमा अहिलेको समय परिप्रेक्ष्य अनुसार त्यो मनस्थिति मानसपटल चाहिँ एकदम कमजोरपन हो जो सरकारमा हुनुहुन्छ उहाँहरूको, त्यो वैज्ञानिक व्यावहारिक छैन।
हजुर,
मैले अघि भने नि, रोजगारमुखी हुनु पर्यो नि त, युवाहरूलाई स्वरोजगार कसरी चाहिँ त्यहाँ दिलाउने, कसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा चाहिँ व्यवसाय कम्पनीहरू चाहिँ यहाँनिर फ्याक्ट्रीहरू होइन स्थापना गर्ने, त्यो हुनु पर्यो नि। अनि चाहिँ ओली प्रधानमन्त्री हुँदै जति वर्ष अहिले चाहिँ कार्यकाल उहाँको बितेर यहाँसम्म आइपुग्यो, यो समयावधिमा 3 वर्ष लगभग लगभग अब क्रस हुन लाग्यो होइन।
3 वर्ष प्लस भनौँ न। हजुर,
78-79 सम्मको यो जुन अहिले आइपुग्दा 78-79 को बजेट घोषणा गर्दै गर्दा झन्डै झन्डै 27-28 हजार समथिङ, मलाई 28 हजार जस्तो लाग्छ, 28 हजारबाट अहिले चाहिँ 52-53 हजार झन् डबल भइसक्यो। अब एक नेपालीले बोक्नुपर्ने त्याग्नुपर्ने विदेशी ऋण, यो ऋणबाट त न्यूनीकरण गरेर ल्याउनु पर्यो नि, ऋण घटाउनु पर्यो नि, अनि युवालाई स्वरोजगार बनाउनु दिनु, रोजगार दिनु पर्यो नि, स्वरोजगारमुखी चाहिँ नि योजना बजेटहरू ल्याउनु पर्यो नि, कार्यक्रमहरू ल्याउनु पर्यो नि, पैसै मात्रै होइन नि, बजेट सँगसँगै योजना कार्यक्रम पनि ल्याउनु पर्यो नि।
त्यसले गर्दाखेरि यो एकदमै विवादित, एकदमै चाहिँ यो अब लोकप्रिय, सस्तो लोकप्रिय होइन, अब विशेष गरी चुनावमुखी एउटा चाहिँ पार्टीले घोषणापत्रमा के के गर्छ, यो घोषणापत्र अन्तर्गत आउने योजना कार्यक्रम अन्तर्गतको जस्तो छ। यो चाहिँ एउटा मुलुकको, देशको बजेट जस्तो छैन। त्यसले गर्दाखेरि यो हामी सबै नेपालीहरूलाई एउटा के भन्ने भने सस्तो लोकप्रियताको बजेट हो भन्ने नै लागेको छ। त्यसले गर्दाखेरि र मलाई जहाँसम्म लाग्छ यो बजेट चाहिँ लागू नहुन पनि सक्छ। कारण सरकारको चाहिँ जुन अहिले चाहिँ कामचलाउ सरकार हो, कामचलाउ सरकारले ल्याएको बजेट भोलि यो सरकार चाहिँ अब पुनर्गठन भयो अथवा चाहिँ संसद पुनर्स्थापना भए पछाडिको सरकार चाहिँ अब जुन गठन हुन्छ त्यो भयो, अथवा चुनाव मङ्सिरमा चुनाव भयो भने पनि चुनाव पछाडि सरकार त अर्को आउँछ, त्यो सरकारले फेरि यो चाहिँ कामचलाउ सरकारले ल्याएको बजेटलाई मान्यता त पक्कै पनि दिँदैन। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ यो सस्तो लोकप्रियताको बजेट कार्यान्वयनमा तपाईँले अघि भने जस्तो कार्यान्वयनमा पनि आउने सम्भावना कम म देख्छु।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको गहन विचार र विश्लेषण, खास गरिकन ताप्लेजुङको सुकेटार एयरपोर्टको जुन चाहिँ पछिल्लो चरणमा नामाकरणको सवालमा उठेको विवादको विषयमा यहाँले आफ्नो विचार विश्लेषण गर्नुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि र तपाईँको च्यानललाई धन्यवाद। नमस्कार।